होसियार। 2 3 6, 2 चौको 8, साथीभाइ मिलिजुली पढौँ एकैसाथ। 2 पञ्चे 10, 2 छक्का 12, तिमी नै हौ धरतीको चम्किलो तारा, तिमी नै हौ धरतीको चम्किलो तारा। यस्तै गरेर पढ भन्दा उसले जुन यो गीत कविताको माध्यमबाट भन्यो भने बच्चाहरूले चाँडै सम्झिने हुन्छ। र जस्तो मैले अब एकछिन उदाहरणको लागि मैले अहिले गणित पढाउँदैछु एक कक्षामा होइन, उसलाई मैले मल्टिप्लिकेसन टेबल सिकाउँदैछु होइन। अब 2 1 2 भनेर उसलाई मैले पढाएँ भने अब उसलाई मैले यसरी सिकाउन सक्छु। मैले त्यस्तो दोहोरी भनेर त्यस्तो गाउँदैन, गाउँदै हिँड्ने होइन। म अब यस्तो मेला पर्व अनि साथीभाइ भेट हुँदा पिकनिक जाँदा यस्तो उसमा मात्र गाउँछु, यस्तो ओकेजन नै गरेर म त्यस्तो गर्दिनँ।
जसरी इन्द्रेणीमा अहिलेसम्म जति कलाकार आएका छन् नि, ती कलाकारको तुलनामा तपाईँ बडो गजब गीत गाउने कलाकार हुनुहुँदो रहेछ नि म्याम।
भइएछ त्यस्तो त होइन, तर मैले त्यस्तो होला होला भनेर गएको पनि होइन। अब यो प्रसङ्गवश समय बिताउनको लागि हो यो सबै गरेको होइन, त्यही हो।
तर तपाईँ कलाकार भए पनि ठुलै कलाकार हुनुहुँदो रहेछ नि, तर शिक्षक हुनुभएछ है।
शिक्षक भनेको पनि कलाकार नै हुनुपर्छ नि त। शिक्षकमा भनेको सबै थरी गुण हुनुपर्छ। शिक्षकले एउटा बच्चाको चौतर्फी विकासको लागि उसले सबै कुरा सिर्जनाका कुराहरू सबै जानेको हुनुपर्छ। त्यही भएर त्यस्तो लाग्दैन मलाई, शिक्षक हुँदैमा म ठिक छु।
तपाईँले चाहिँ कुन विषय पढाउनुहुन्छ म्याम?
म एकदेखि पाँचसम्म म सबै विषय पढाउँछु। सबै भनेको एउटा क्लासमा एउटा, तर अल्टरनेट सबै विषय पढाउँछु।
तपाईँ यो लोकगीत, दोहोरीलाई बडो गजब माया गर्नुहुन्छ है। त्यो गाउन थाले चाहिँ ठ्याक्कै कति भयो? ठ्याक्कै कति तपाईँलाई याद छ कुनै?
6 वर्ष जस्तो मात्र त्यस्तो विधि गाउँदिनँ थिएँ, 5-6 वर्ष भयो।
तर तपाईँले एउटा राष्ट्रिय कलाकार जस्तो बडो गजबको लय समातेर गाउनुभयो नि म्याम, तपाईँको त्यो काँचो छैन, एकदम पाको कलाकार तपाईँ हुनुभयो क्या म्याम।
धन्यवाद, धन्यवाद।
कतिको माया पाइरहनु भएको छ साथीहरूबाट?
ताली र गाली बराबरै छ होइन। अब त्यो ऊ खोलेर सामाजिक सञ्जाल खोलेर हेर्नु भएको होला हजुरहरूले पनि होइन। अब कतिपयले के के भनेका छन्, श्रद्धाञ्जली पनि पाइसकेको छ होइन। अब त्यस्तो हुँदाखेरि पनि अझै हरेस चाहिँ खाएको छैन।
होइन, तपाईँहरूलाई बल्ल पो पिर पर्न थाल्यो भन्नुभएको थियो होइन, पिर पर्न थाले बल्ल बल्ल हो कि पहिलेदेखि हो?
अब निर्णय गर्ला भनेर त्यति धेरै पिर मानेको थिएन, अनि गरेन निर्णय, हामीले शिक्षा ऐन देला भनेको, अब चाहिँ पिर पर्न थाल्यो भनेर त्यो भएका निकाल्यो।
अब तपाईँले यसरी यो कला तपाईँले प्रस्तुत गर्दै गर्दा यसरी जुन गीत गाउँदै हुनुहुन्छ नि, यो गीत गाउने दिन चाहिँ अब कति दिन थपिएला तपाईँलाई के लाग्छ?
आज अन्तिम हुनपर्छ।
अन्तिम हुनुपर्छ है त्यसो भए।
हुनैपर्छ,
तर म्यामको चाहिँ अब कलाकारिता भन्ने पनि देखियो नि त, अब तपाईँ कलामा प्रवेश गर्ने सम्भावना कति छ?
त्यस्तो हुँदैन। म शिक्षकमै छु, मैले कला भनेर म त्यस्तो दोहोरी गाउँदै हिँड्ने त्यस्तो अब उ गर्ने पनि होइन। अब अवसर पाएँ भने गर्छु पनि, तर म त्यस्तो म स्कुलमै शिक्षकै ठिक छु।
अनि चर्चा त व्यापक कमाउनु भएको छ नि त्यो यो शिक्षक आन्दोलनको भिडमा शिक्षकहरू किन रमाएर गीत गाउँदै बस्यो होला न, आफ्नो मागलाई मुद्दालाई व्यवस्था गरेर भन्ने किसिमले नराम्रो कमेन्ट गर्नु फरक कुरा हो। तर तपाईँ त कलाकार हुनुहुन्छ नि, त्यो गुण त तपाईँसँग छ नि त म्याम, त्यो कुराले हेरौँ नि त।
त्यो चाहिँ मलाई कस्तो लागेको छ भने कसले के भन्छ भन्दाखेरि पनि मलाई एउटा के आनन्द आएको छ भने मैले बौद्धिक, हामी शिक्षक भनेको सबै बौद्धिक वर्ग हो। बौद्धिक वर्गले जहाँ निशाना लाग्नुपर्ने त्यो ठाउँमा चाहिँ झटारो हान्ने हाम्रो एउटा मेरो चाहिँ एउटा माध्यम हो कि त्यो। त्यसलाई भन्दाखेरि अब कहिले कसरी बुझ्छ, एकछिनको लागि सर हजुरलाई मैले केही गाली गरिरहेको छु होइन, तर मैले गीतको माध्यमबाट तुक्का जोडेर गीत गर्ने, उसले पुरा त्यति गीत सुनेर सुन्न त सुन्छ नि, कमसेकम के भन्यो भनेर गीत सुन्छ अनि डिलिट भने पछि गर्छ नि त होइन। त्यही भएर मलाई चाहिँ त्यो सुनाउनै पर्छ भनेर मैले त्यो गीत गाएको
भनेपछि साङ्गीतिक झटारो हान्नुहुन्छ तपाईँले, तर यतिसम्म हान्नुभयो कि अब टुक्कामा त धेरै धेरै
हान्छु। व्यङ्ग्यात्मक धेरै हानेको छ। अब के हो
डर लागेको छैन, सिधै तपाईँले सिधै सरकारलाई हान्नु भएको छ नि।
होइन, म आन्दोलन गर्न आएको हो, आन्दोलनकारी हो, आन्दोलनकारीले जे पनि भन्छ नि, जे भनेर नराम्रो भनेको छैन। अब त्यो व्यङ्ग्यात्मक रूपमा भन्ने कुरा हो। अब त मुर्दाबाद जिन्दाबाद भनेर हामी भनेर हिँड्नलाई हामीलाई नैतिकताले दिँदैन, अनि व्यङ्ग्य त गर्नु पर्यो त, केही न केही त गर्नु पर्यो।
शिक्षकहरू कलाकार पनि हुन्छन् भन्ने कुरा तपाईँले पनि सिद्ध गरिदिनु भयो। तर
त्यो त हो नै, कलाकार हुन्छ,
तपाईँले आफ्नो अध्यापन गराउँदै गर्दाखेरि भाइ बहिनीहरूलाई गीत गाएर गीतको माध्यमबाट पढाउनुहुन्छ भने कसरी पढाउनुहुन्छ तपाईँले?
म पढाउँछु जस्तो
तत्कालले अहिलेको अहिले याद छ कुनै टुक्का?
म जुन विषय पढाउँछु यतिमा म प्राउड गर्छु सर। म जुन विषय पढाउँछु त्यो विषयमा मैले राइम्स जोडेर पढाइरहेको हुन्छु र बच्चाहरूले बुझ्न चाँडो सिक्छन् र उसलाई घोकेर त यो पढ पढ भन्दा उसले जुन यो गीत कविताको माध्यमबाट भन्यो भने बच्चाहरूले चाँडै सम्झिने हुन्छ। र जस्तो मैले अब एकछिन उदाहरणको लागि मैले अहिले गणित पढाउँदैछु एक कक्षामा होइन, उसलाई मैले मल्टिप्लिकेसन टेबल सिकाउँदैछु होइन। अब 2 1 2 भनेर उसलाई मैले पढाएँ भने उसलाई मैले यसरी सिकाउन सक्छु।
जस्तै
जस्तै 2 1 2, 2 दुना 4, पढ पढ नानी हो भई होसियार, 2 3 6, 2 चौको 8, साथी भाइ मिलिजुली पढौँ एकैसाथ, 2 पञ्चे 10, 2 छक्का 12, तिमी नै हौ धरतीको चम्किलो तारा, तिमी नै हौ धरतीको चम्किलो तारा। यस्तै गरेर मैले उसलाई त्यो उसले त्यो 2 1 2 भनेर उसले कण्ठ पारेर घोक्नुभन्दा राइम्सबाट भन्यो भने चाँडै सम्झिन्छ।
यो भनेपछि तपाईँको गजबको टेक्निक रहेछ यो, तपाईँले अध्यापनमा प्रयोग गर्नुभयो, अत्यन्तै इफेक्टिभ भइरह होला, विद्यार्थीले धेरै बुझ्छन् त्यसमा।
मेरो बच्चाहरू चाहिँ म नहुँदाखेरि नेसरको फिलिङ चाहिँ गर्छन्,
कक्षा 5बाट 6मा जाँदै गर्दाखेरि तपाईँलाई कतिको मिस गर्छन् हाम्रो म्याडम म्याडम भनेर?
एकदमै एकदमै गर्छन्। उनीहरू चाहिँ अर्को 6 क्लास पनि 6 कक्षा पनि यही चलाउनु न म्याम, हामी जाँदैनौँ भन्छन्।
तर ती बालबालिकाको शिक्षिका म्याम शिक्षक आज सबैले सेल्फी खिचिरहन् तपाईँसँग, यति धेरै मान्छे कि तपाईँलाई सेल्फी खिच्न भ्याइ नभ्याइ छ है म्याम?
त्यस्तो विधि नि भन्न मिल्दैन फेरि, उ गरेर जस्तो ठिकै छ।
भण्डारी नेउपाने, नेपाल शिक्षक सङ्घ गण्डकी प्रदेशको म उपमहासचिव।
अब कुन विषय पढाउनुहुन्छ भन्नु भने त अलरेडी भाइरल भइसक्यो।
यो होइन, यसो हो, म भाइरल हुनका लागि मैले त्यो भनेको होइन।
होइन भनेको मतलब
सुन्नुहोस् है, भाइरल हुनुको लागि मैले भनेको होइन। तपाईँहरूको पत्रकारिताको पनि धर्म हुन्छ होला, नियम हुन्छ होला नि त। यस्तो आन्दोलनको माहौलमा आएर तपाईँ कुन विषय पढाउनुहुन्छ भनेर सोध्ने हो कि तपाईँको आन्दोलनको मोडालिटी के हुँदैछ, आन्दोलनका माग मुद्दाहरू के हुन्, यसका उद्देश्य के हो भनेर पो पत्रकारले सोध्नुपर्छ त। म त उहाँलाई हिजो जसले सोध्नु भयो नि, म त उहाँलाई पनि सिकाउन मन लाग्छ फेरि आज बोलाएर के पत्रकारिता के हो भनेर सिकाउन मन लाग्छ के उहाँलाई। त्यस्तो क्वेसन सोध्ने हो हामी शिक्षकलाई? कुन विषय पढाउनुहुन्छ त हामीलाई डोमिनेट गर्न खोज्या हो क्या, बुझ्नुभयो नि? कुन त्यो भनेको डोमिनेट हो क्या हामीलाई। हामी आफ्नो विषयमा पोख्त हुँदैनौँ होला र छौँ नि त। हामी मास्टर डिग्री गरेका टिचरहरू छौँ, तर कुनै साथीहरूलाई चाहिँ झ्वाप्प बोलाएर मिडियामा बोलाएर तपाईँ कुन विषय पढाउनुहुन्छ, यो साहित्यकारका कृति के हुन्, मिडिया फेस नगर्ने साथीहरूलाई त जानेको कुरा पनि बिर्सिनुहुन्छ कि उहाँहरूले। त्यसरी क्वेसन सोध्ने होइन। यदि उहाँले यो मिडिया हेर्दै हुनुहुन्छ भने उहाँले पत्रकारिता सिकेर मात्रै फेरि आउनु पर्यो। यदि म उहाँलाई पढाउन चाहन्छु।
सरको शुभ नाम?
हामी लिन तयार छौँ।
तपाईँ के निजी विद्यालयका शिक्षकसँग तपाईँहरू प्रतिस्पर्धामा जित्न सक्नुहुन्छ?
ए निजी विद्यालय, निजी विद्यालय सुन्नु, निजी विद्यालय, निजी विद्यालय भनिरहनु भएको छ। निजी विद्यालयको म पनि वान अफ the product हो, कुरो बुझ्नुभयो नि। मेरो बेस निजी विद्यालयमै थियो र त्यो निजी विद्यालयले कसरी परीक्षा लिन्छ तपाईँहरूलाई थाहा छ? क्वेसन घोकाएर लिन्छ सर। तपाईँहरू रिजल्ट रिजल्ट भन्नुहुन्छ नि, त्यो रिजल्ट के हामीले चाहिँ के 100 नम्बर दिन नसक्ने, 80 नम्बर दिन नसक्ने हो, सबैलाई पास गर्न नसक्ने हो कि तपाईँहरूले जाँच्ने हो कपी? अहिले तपाईँको कहाँ पुगिसक्यो, फड्को मारिसक्यो शिक्षाले। तपाईँको आइटीको जमाना छ, के के भइसक्यो, एआईको जमाना आइसक्यो, तर हेर्नु त एन कहाँको छ, 2028 सालको एन छ। न
हो, एआई आइसक्यो, तर शिक्षकहरूलाई कम्प्युटर चलाउन आउँदैन सर।
कम्प्युटरको व्यवस्था छैन, कम्प्युटर भनेको छ, शिक्षा भनेको छ, विद्यालयमा कम्प्युटर छैन, कम्प्युटर टिचर छैन। अनि त्यसपछि गएर सरकारी विद्यालयको चाहिँ विद्यार्थीहरू चाहिँ विदेशिनु पर्यो अरे। विदेशिनु नपर्ने गरेको चाहिँ के छ त यो राज्यले? जसो।
कसरी सुधार्ने अङ्ग्रेजी चाहिँ, जस्तो स्पिकिङ कसरी सुधार्ने, राइटिङ कसरी सुधार्ने, अलिकति केही टिप्स पनि।
हजुर, अब यसलाई के हो भने अब हाम्रो चाहिँ अहिले सानै क्लासबाटै अब नेपाल सरकारले पाठ्यक्रम बनाउँदा पनि के बनाएको छ भने बढी चाहिँ ल्याङ्ग्वेज स्किललाई फोकस गरेको छ। अब त्यसलाई मसिनरी ग्रामर गरेर त्यसलाई चाहिँ एकुरेसीतिर जानुभन्दा पनि फ्लुएन्सीतिर जाने भन्छ अहिले। किनभने हरेक कुरो सानो बच्चाले गल्ती गर्यो भने त्यसलाई गाली नगर्ने, त्यसलाई फेसिलिटेट गर्ने, त्यसलाई चाहिँ पढ्न दिने, लेख्न दिने अथवा लिसनिङ, स्पिकिङ, रिडिङ र राइटिङलाई चाहिँ बढी फोकस गर्ने र फ्लुएन्सीलाई चाहिँ बढी जोड दियो भने बच्चाहरूले अङ्ग्रेजी सिक्छन्। र त्यो अङ्ग्रेजी सिक्नको लागि फेरि क्लासको इन्भाइरोमेन्ट र हाउस इन्भाइरोमेन्ट पनि थोरै चाहिँ अङ्ग्रेजी मैत्री हुने हो भने बच्चाहरूलाई अझ चाहिँ अङ्ग्रेजी सिक्न सजिलो हुन्छ र भोलि चाहिँ विद्यार्थीहरूले चाहिँ विभिन्न आइएल्टिएस, टोफेल जस्ता इक्जामहरू सजिलै पास गर्न सक्छ।
अङ्ग्रेजी विषयलाई मान्छेले चाहिँ एकदमै यो गाह्रो अप्ठ्यारो भन्छन् के, खास किन यस्तो मान्छेको सोच जस्तो कन्सेप्ट?
होइन, अहिले यो त तपाईँको सोच र अहिले अब अहिलेका नयाँ विद्यार्थीहरूको सोचमा फरक भइसकेको छ। अब गाह्रो किन हो भने, किन होइन भने पहिलो कुरो इङ्ग्लिसलाई चाहिँ विभिन्न टपिक्सहरूमा English is a crazy language पनि भन्छ, तर अहिले चाहिँ विभिन्न मिडियाहरूमा, विभिन्न टेक्निकल कुराहरूमा, मोबाइलहरूमा, ल्यापटपहरूमा, कम्प्युटरहरूमा, हरेक पढ्ने कुराहरूमा अहिले अङ्ग्रेजी भाषाको प्रयोग भइरहेको छ। र सानो कक्षाबाट अङ्ग्रेजी माध्यममा पढ्दै आउने हो भने अङ्ग्रेजी केही पनि होइन, तर नेपाली माध्यम मात्रै पढ्ने र एउटा विषय मात्रै अङ्ग्रेजी पढ्ने हो भने ती विद्यार्थीहरूको लागि अङ्ग्रेजी अलिकति गाह्रो हुन्छ। तर अङ्ग्रेजी भनेको एउटा भाषा हो, यो भाषालाई एउटा भाषाको रूपमा लियो र सिक्यो भने यो गाह्रो होइन र यो चाहिँ विषय हो, यसलाई चाहिँ यो कठिन हुन्छ, यो धेरै गाह्रो हुन्छ भनेर सोच्यो भने त्यो अङ्ग्रेजी विषय चाहिँ त्यसलाई गाह्रो हुन्छ। त्यसैले विद्यार्थीहरूलाई फेसिलिटेट गर्दा, सिकाउँदा, सहजीकरण गर्दा पनि के गर्नु पर्यो भने एउटा भाषाको रूपमा reading, writing, listening, speaking, reading, writing गरेर त्यसलाई चाहिँ कम्युनिकेटिभ स्किलको रूपमा पढाउनु पर्यो र सहज हुन्छ।
त्यो भएपछि अलि सहज हुन्छ।
अहिले चाहिँ विद्यार्थीहरूलाई ग्रामर फोकस भन्दा पनि अहिले चाहिँ के गरेको छ भने फङ्सन बेस, कम्युनिकेटिभ बेस गराएर पढायो भने अहिलेका बच्चाहरू अब मैले भन्छु कि डी ग्रेड ल्याउन त सजिलो छ, अलि ए प्लस ल्याउन पनि अलिकति अङ्ग्रेजीलाई गाह्रो छ, तर धेरै विद्यार्थीहरूले अहिले डी भन्दा माथिल्लो।
यो अहिले हुन गइरहेको जुन यो शिक्षक आन्दोलन छ, यो चाहिँ कुनै हाम्रो शिक्षकहरूको यो खुसी नभएर यो एकदम अहिले 2080 सालमा पारित हुन गइरहेको यो शिक्षा विधेयकको विरुद्धमा हो। किनभने यो शिक्षाको पुरानो नीतिभन्दा नि अझ कमसल खालको र शिक्षकहरूलाई ज्यादै अपहेलित दर्जामा उल्लेख गरेको छ र धेरै मागहरूमा चाहिँ व्यवस्था गरेको छ। त्यसको विरुद्धमा चाहिँ हामी आन्दोलन गर्नुपर्ने बाध्यता आइपरेको हुनाले आज हामी यस्तो मोडमा आइपुगेका छौँ। यो हाम्रो रहर होइन, बाध्यता हो। यो सरकारले गरेको शिक्षामा करतुत हो। यसको विरुद्धमा पर्दाफास गर्न हामी यहाँ तमाम 77 जिल्लाका शिक्षकहरू, कर्मचारी साथीहरू जम्मा भएर यो सभा गरिरहेका छौँ र यसमा हामी जबसम्म हाम्रा मागहरूलाई सम्बोधन हामी चाहिँ यो विरोध राख्नेछौँ। चाहे जति दिन लागोस् हामी पार नगरिकन हामी फर्कने छैनौँ भन्दै हाम्रो यो प्रतिबद्धता पनि हो र भोलिका दिनमा अरूले दुःख नपाउन्, यो कालो शिक्षा विधेयकको विरुद्धमा हाम्रो यो विरोध र्याली हो। भोलिका दिनमा हाम्रो सन्ततिले शिक्षामा कुनै पनि यस्ता दिनहरू भोग्नु नपरोस् भन्ने पक्षमा हामी आन्दोलन गरेका छौँ र अहिले हामी जुन यो तातो घाममा हिँडिरहेछौँ, यो भोलिको पीडा पुस्ताको लागि पनि यसले चाहिँ कोसे ढुङ्गा साबित गर्नेछ भन्ने आश राखेका छौँ।
यो आन्दोलन कहिलेसम्म हुन्छ र?
यो टुङ्गो छैन, यो आन्दोलन कहिले।
हुन्छ भन्ने यो ग्यारेन्टी भन्न सक्दैनौँ। यो भरे पनि हुनसक्छ। सरकारले हाम्रो मागलाई सम्बोधन गरेको खण्डमा यो तत्काल पनि बन्द हुन्छ र यो महिनौ जान पनि सक्छ। जबसम्म माग सम्बोधन हुन्न तबसम्म हामी शिक्षकको यो आन्दोलन जारी हुनेछ।
सरकारले आग्रह गरेको छ नि कि यो बाटो जाम नगरिदिन।
वार्ता भन्ने यो हामीलाई देखाउने एउटा प्रोपोकाण्ड मात्र हो। यस्ता आन्दोलनहरू धेरै भइसके, धेरै वार्ता भए, तर कसैले पनि हाम्रो मागलाई सुनवाई गरेन। वार्तामा एक थोक भन्ने, व्यवहारमा अर्को थोक गर्ने यो परिपाटी चाहिँ हेभी भएको छ। अब हामी त्यस्ता कुरामा हामी लोभिने छैनौँ। अब हामीलाई चाहिँ एकदमै ताजा परिणाम, हाताहाती परिणाम चाहिँ हामीलाई चाहियो। हामी उदार सहमति गर्ने पक्षमा छैनौँ, किनकि हामीले पटक पटक यस्ता सम्झौताबाट धोका खाइरहेका छौँ। त्यसले गर्दा सरकारप्रति हाम्रो विश्वास छैन। अब हामीलाई पूर्ण हाम्रा मागहरूलाई सम्बोधन गरियोस् र शिक्षा विधेयक परिमार्जन गरियोस्। हाम्रा सम्पूर्ण शिक्षक, कर्मचारी मित्रहरू सबैको चाहिँ मागलाई सम्बोधन होस् भन्ने हाम्रो एजेन्डा हो।
हस्, धन्यवाद।
यति माथि आउँदैन, भेटेन, उहाँ तलै जानुपर्ने छ नि। जाउँ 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 अलिअलि।
आफै कलम चलाउँछौँ, असत्य र पाराले, असत्य र पाराले, असत्य र पाराले।
यो आन्दोलन कहिलेसम्म हुन्छ?
दुःख पाए साराले।
यो आन्दोलन कहिलेसम्म?
यो अनिश्चित आन्दोलन हो। अब यो हाम्रो माग पुरा नभएसम्म भइरहनेछ।
र यो आन्दोलनलाई लिएर तपाईँ के भन्नुहुन्छ? के को डिमान्डमा?
यो आन्दोलनलाई लिएर हाम्रो माग पुरा हुनु पर्यो भन्न चाहन्छु। कालो विधेयक पास हुनु भएन, हाम्रो माग पुरा हुनु पर्यो। हस्, धन्यवाद।
झुक्नै पर्छ निरङ्कुश सरकार लडाइँ लडे पाइन्छ अधिकार। झुक्नै पर्छ निरङ्कुश सरकार लडाइँ लडे पाइन्छ अधिकार। महासङ्घको आन्दोलन जाने हो, मर्नै परे अवश्य मर्ने हो।
तिमीलाई कसले पढायो? मन्त्री कसले बनायो? मन्त्री कसले बनायो? मन्त्री कसले फुस्काउँछ? सरकारी विधेयक खारेज गर। तिमीलाई कसले पढायो? तिमीलाई कसले पढायो? मन्त्री कसले बनायो? मन्त्री कसले बनायो? गुरुकुल सम्मान हुनैपर्छ, गुरुकुल सम्मान हुनैपर्छ। सरकारी विधेयक खारेज गर, सरकारी विधेयक खारेज गर। शिक्षक एकता, शिक्षक एकता। अघि बढ नेतृत्व, खुट्टा कमाउन मिल्दैन। अघि बढ नेतृत्व, अघि बढ नेतृत्व।
यो प्लास्टिकको डोरी हो हजुर। यो प्लास्टिकको डोरी हजुरले काटिदिनुहुन्छ, म जोडिदिन्छु। पहिला चेक होस् कि यो पहिलादेखि नै काटिएको छ कि के छ। सर हजुर चेक गरिदिनुहोस् त, कतै काटेको छैन नि। चेक गर्नुहोस्, चेक गर्नुहोस्, ध्यानपूर्वक हेर्नु होला है सर, ध्यान। अब यो धागो प्लास्टिकको हो, कतै पनि कटिया छैन हजुर। सरले काट्नुहुन्छ, म जोड्छु, ध्यानपूर्वक हेर्नु होला। सरले कैँची लिनु भएको छ। सर यहाँ अलिकति सानो ठुलो भए पनि सर काटिदिनुहोस्।
काटे है साथीहरू।
एकदम विश्वस्त हुनुहुन्छ, काट्नु भएको छ। सरले धागो काटिदिनु भएको छ, हजुरहरूको एकदम प्रत्यक्ष हेरिराख्नु भएको छ। हजुरहरूले अलिकति सानो ठुलो भएको छ, जे भए पनि म यो सरले काटेको ठाउँ जोडेर म हेराइरहेको छु। प्रत्यक्ष रूपमा म दुई टुक्रा हेराउँछु, हेर्नुहोस् सर। यो प्लास्टिकको धागो हो, बेसरी बाँधेन भने फुत्केर बाहिर जान्छ। जे होस्, यो सरले काट्नु भएछ, मैले यहाँ गाँठो बाँधेको छु। अब यति मैले हेराउँदा सानो हुन्छ वा यति हेरायो भने यो सानो हुन्छ, तर एक इन्च पनि कम हुँदैन सर, नाप्न सक्छौँ हामी। यति ठुलो यो धागो प्लास्टिकको म सिङ्गो बनाएर अहिले तपाईँहरूको सामुने म एकदम सिङ्गो बनाएर हेराउन गइरहेको छु। यो सरको पेनमा धेरै ताकत छ, शिक्षकको पेनमा धेरै ताकत हुन्छ है सर। यहाँ यो जोइन हुन्छ, हेर्नुहोस्, मैले यहाँ पेन राखेँ सर। अब मेरो ब्यागमा अरू पनि धागो छ, चेन्ज हुन्छ भन्ने शङ्का पनि हुन्छ, तर यो बेरिसकेपछि चेन्ज पनि गर्न म सक्दैन। सर यहाँ हेर्नुहोस्, फु गरिदिनुहोस्, फु। सरको पेनमा धेरै ताकत छ, यो शिक्षकको पेन हो, धेरै ताकत छ। अब सरले फु गरिदिनु भएको छ, मैले पनि फु गर्नुपर्छ सर, फु गर्नुहोस्। म धागो अझ बेर्दैछु, नत्र भन्नुहुन्छ कि सर पकेटबाट ल्याएर चेन्ज गरिदिनु भयो भने, तर चेन्ज म गरिनँ सर, फु गरिदिनुहोस्। धागो यही हुन्छ, सरको कलममा धेरै ताकत हुन्छ, यो शिक्षकको कलम हो, धागो यही छ, फु गर्नुहोस्। तपाईँको कलममा कति ताकत छ? फु। के छ सर, यो जोइन भएको छ कि छैन? हजुरलाई के विश्वास छ?
पहिला त जोइन भएको थियो, अब अहिले के भएको छ?
तर काट्नु भएको छ, धागो चेन्ज भएको छैन नि, धागो चेन्ज भएको छैन।
काट्नु भएको छैन।
सरको कलममा धेरै ताकत छ, सरको कलमको ताकतले यो जोइन भइसकेको छ। तानेर सबैलाई हेराइदिनुहोस्, ल हेर, तानेर।
ल हेराइदिनु, सबैले हेराउनुहोस्, तानेर हेराइदिनु, तानेर। ल यो एक इन्च पनि सानो भएको छैन। म्याम पहिला पनि चेक गर्नुभएको थियो, अहिले पनि चेक गर्नुहोस्। होइन सर, प्लिज प्लिज चेक गर्नु।